Everyone, welcome back to my channel. अहिले चाहिँ मैले धेरै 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 समय पछाडि यो भिडियो हाल्दैछु, भिडियो बनाइरहेको छु। अनि दुईजना चाहिँ मेरो साथीहरू रहेको छ। इन्ट्रोड्युस गर त दुईजना।
हेलो।
उसको नाम उषा अनि उसको नाम चाहिँ शिवानी। दुईजना चाहिँ मेरो एकदमै बेस्ट फ्रेन्डहरू हो। मैले उनीहरू दुईजनालाई चाहिँ क्वेसन सोध्छु भनेर क्वेसन बनाएको छु। Let's begin the question. First question रहेको छ दुईजनालाई नै है। फर्स्ट उषाले भन्छ ल। तिमीहरूले होइन कसै मानिसलाई नोटिस गर्दाखेरि होइन, मतलब कसैलाई देखिन्छ नि, देख्ने बित्तिकै तिमीहरूले चाहिँ के नोटिस गर्छौ त्यो मान्छेको चाहिँ? लाइक उनीहरूको हाउभाउ, बोली कि अनुहार त्यस्तो हुन्छ नि, के नोटिस गर्छौ?
म ड्रेस।
तिमी ड्रेस नोटिस गर्छ, त चाहिँ?
म बोली।
बोली नोटिस गर्छस्?
मान्छेलाई कसरी थाहा हुन्छ? के अरे, यतिकै नोटिस गर्दाखेरि विश्वास नगर्नु न, झलक्कै हेर्ने बित्तिकै होइन, भन्ने त्यो हुन्छ नि, अब आउँछ नि साउन्ड के।
क्वेसन, अर्को क्वेसन, तिमीहरू दुवैजना लास्ट टाइम कहिले रोएको थियौ?
हुन्छ।
म त हिजो अस्ति भर्खर पनि रोएको थिएँ।
अन्त कहिले?
म कहिले रोएको थिएँ?
त कहिले रोइस्?
हिजो अस्ति भन्नुपछि 2-3 दिन अगाडि।
2-3 दिन अगाडि रोएको थियो। अन्त त चाहिँ?
म त खै यादै छैन, अलिक धेरै अगाडि होला।
अलिक धेरै अगाडि नै। तिमीहरूले मलाई ढाँटेको एउटा कुरा के छ?
के छ?
तिमीलाई थुप्रो छ नि, छन चाहिँ होइन।
मैसालाई ढाँट्टुहरू एउटा ल, एक एकवटा भन।
शिवन र म बोल्यौँ भन्यो भने
अस्ति तपाईँ र म मात्रै उता गएको होइन, नभन्ने भनेर त सपिङ गएको क्या त हामी।
होइन,
सालेहरू।
त्यतिखेर के भएको भने
किनभने तिमीलाई प्रायः कतै घुम्नु जाने छ भने प्रायः तिमीलाई हामी कुनै कुनै चाहिँ फोटो पनि अपलोड गर्दिनौँ होइन। अनि अर्को भनेको तिमीलाई पनि भन्दिनौँ, किनभने तिमी कराउँछौ नि त हामीलाई, म बिना तिमीहरू गयौ भन्छौ नि त।
ओ my गड, तिमीहरूको एकदमै लाइफकै हुन्छ नि, अब एकदमै एउटा मात्रै है, मतलब धेरै हुन्छ तर एउटा भन्दा चाहिँ ह्याप्पिएस्ट मोमेन्ट चाहिँ के हो, कुन हो?
त्यही भन्दै थियो उषाले अस्ति पनि। मेरो त मोबाइलमा जति जति बेला हामी घुमेको फोटो हेर्छु त्यति त्यति बेला ह्याप्पिनेस नै हुन्छ।
हो तिम्रो है?
म जब मात्छु नि, मातेर अलिअलि रिमरिम हुन्छ नि, त्यो टाइममा म सबैभन्दा ह्याप्पिएस्ट हुन्छु।
ल ठिक छ।
आकाशको परी जस्तै फिल, आकाशको परी जस्तै फिल हुन्छ मलाई चाहिँ।
सही।
तिमीहरूले लाइफमा एउटा चान्स पायो भने, के चान्स भन्दा चाहिँ पास्टमा गएर चाहिँ त्यो गल्तीलाई चाहिँ सच्याउने क्या, त्यो पायो भने चाहिँ तिमीहरू चाहिँ कुन चाहिँ गल्ती सच्याउँछ जस्तो लाग्छ पास्टको?
म जुन म भन्छु नि त, जुन अहिले यो हाम्रो लाइफ छ नि, हाम्रो पालामा जुन अहिले जुन अहिले छु नि, यो चाहिँ त्यो टाइममा भएको भए टाइपको मलाई चाहिँ फिल हुन्छ नि। त्यो चाहिँ म चेन्ज गर्थेँ होला अहिले आएर।
कस्तो मैले बुझिनँ।
त चाहिँ?
म चाहिँ यही के अरे पसल पहिला मतलब खोल्दिनँ भने नि त, अब त्यो टाइममा गर्नु भए चाहिँ पसल खोल्थेँ।
ओ है।
मैले खोल्दिनँ भने नि त बाबालाई सक्दैन भनेर। अनि अहिले कहिलेकाहीँ चाहिँ कता कता न उयो।
भनेको त।
तैँले होइन उषाको भन्, उषाले शिवानको भन्, गुड र ब्याड हेबिट।
उषाको ब्याड हेबिट चाहिँ के छ भने हामीले कुर्नु पऱ्यो भने चाहिँ वाह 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 हुन्छ, रिसाउँछ।
गुड हेबिट भन्, गुड हेबिट।
गुड हेबिट चाहिँ फ्ल्याङ्की छ, जस मनमा जे आउँछ त्यो भनिहाल्नुहुन्छ क्या।
उषा, उषा हेर्न साले, उषा तिमी भन ल उसको, शिवानको।
के भनेको?
शिवानको गुड हेबिट भन ल।
छैन कि क्या? गुड हेबिट छैन जल्दी नि। गुड हेबिट छैन कि क्या हो? छिटो भन न। सोचिरहेको त है, ल्याऊ। सोचेको त हेर्नु त। अहिले गुड हेबिट नै छैन नि त तपाईँको। Bad habit, bad habit, bad habit भन्नु नि त, गुड हेबिट नभए पनि। ब्याड हेबिट पनि छैन होला हौ।
दुईजनाको म पनि भन्छु। शिवानको गुड हेबिट मलाई के लाग्छ भने यो एकदम सहनशील छ होइन, गुड हेबिट। अनि अर्को ब्याड हेबिट भनेको यसको छिट्टो रुन्छ यो होइन। अनि उषाको गुड हेबिट भनेको ऊ एकदमै धेरै फरवर्डेड छ क्या, सबैसँग मजाले घुलमिल हुन सक्ने, जस्तो परिस्थितिहरूमा पनि होइन, जोसँग पनि छिट्टो घुलमिल हुने, फरवर्डेड एकदम राम्रो छ होइन, त्यो मलाई एकदम राम्रो लाग्छ। अनि अर्को ब्याड हेबिट भनेको उसको के छ हौ?
राति राति कल गरेर टाइम पत्ता दिने होइन नि।
ब्याड हेबिट खासै छैन उसको। ए मलाई उसको ब्याड हेबिट चाहिँ के लाग्छ भने ड्रिङ्क्स गर्ने। मेरो गुड हेबिट, ब्याड हेबिट।
तेरो गुड हेबिट तेरो गुड हेबिट चाहिँ अब त्यो सबैसँग राम्रोसँग बोल्छस्, तर त्यो अब आफूलाई मन नपर्ने मान्छे छ भने त्यसलाई प्याच्चै भन्न सक्दैन।
तिम्रो अन्त नि, हो, त्यो चाहिँ मलाई पनि मन पर्दैन।
ओके, दुईजनाको सेम भएन र? ल, अब अर्को क्वेसन। तेरो फेभरेट बडी पार्ट, तिम्रो फेभरेट बडी पार्ट?
आफ्नो? मलाई त आँखा मनपर्छ मेरो।
तिम्रो?
हेर न, के चाहिँ राम्रो छ जस्तो लाग्दैछ। मेरो सबै मनपर्छ हौ।
ओ, राम्रो एन्सर दियो यो चाहिँ। अहिले चाहिँ तिमीहरूको एकदमै इम्बेरेस्ड भएको मोमेन्ट छ एउटा?
छ नि।
के छ?
अस्ति होइन, साक्लामा जाँदा छ्याङ खाएर कति छ कि छ ग्लास, सानो ग्लासको छ ग्लास खाएको छ्याङ मातेर भमिट गरेँ। काकाहरू, काका नानाहरू सबै हुनुहुन्थ्यो।
लाज भयो नि।
त्यो टाइममा त लाज भएन।
पछि?
जब घरमा आएँ, घरमा आएर भमिट गरेँ होइन, नाना थरी भएँ। अनि त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ ओ टाइपको लागेको चाहिँ, अबदेखि खाँदिनँ भन्ने सोचेँ।
तेरो?
मलाई त पहिला नै हो त्यस्तो फिल भएको थियो। फेरि त्यो दुत्ता काँक्राभिट्टाबाट धरासम्म आउँदाखेरि त्यो पिसाब थाम्नु नसकेर आँसु झारेको।
अम्मै, बिचरा।
अँ, त्यस्तो भएको नि। म अनि धरासम्म पुग्नुपर्ने मान्छे इटहरीमा झरेर अनि रेस्टुरेन्ट गएको नि म त्यतिखेर। त्यतिखेर त मलाई त एक्लै भएको क्या, अनि आँसु अँ, आँसु झरेको छ अनि।
एक्लै हुनुहुन्थ्यो?
अब एकदम एउटा लास्ट क्वेसन रहेको छ। तिमीहरू दुवैजनाले पोर्न हेर्छ कि हेर्दैन?
त्यहाँ हेरेको छुइनँ।
ढाँट्छिस्?
कसम हेरेको छुइनँ।
मैले हेरेको छु।
कस्तो झुट नबोल।
कसम हेरेको छुइनँ भने।
हेरेको छैन उसले। उसलाई त्यो सर्च गर्नु पनि आउँदैन, उसले हेर्दैन पनि।
सर्च गर्नु होइन, गर्नु चाहिँ गरेको छुइनँ, गर्न आउँदैन त केमा गर्ने?
ल भयो।
त्यो त मलाई थाहा छैन।
हाम्रो क्वेसन चाहिँ सिद्धिएको छ। Thank you so much, लास्टसम्म हेरिदिनु भएको छ भने। बाई।
बाई।